आज हामीहरू हिँड्दै छठ माको पूजा गरेर मोहना नदीबाट आएको। हाई भन्दैन। आज अलि म राम्री बसेन, यी दुईटी राम्री बसेन। हेर्नु है गाइज, यो हाम्रो धनगढी, धनगढी हेर्नु है गाइज। मेरा नानीहरू उहाँ छोरो उहाँ हेर न। Hello guys, hello guys, hello guys. हेर्नु अब पढ्दा पढ्दा म ऊ भुङ्ला फेरि। हेर्नु गाइज, यो गोपी हमालजीले यो बाटो त यो राम्रो बनाएन रहेछ। यो बिच रोडमा यो के गरेको यो? हेर्नु त, हेर्नु साथीहरू सबै हामीहरू हेरेर आउँदैछौँ छठी माको पूजा गरेर। हेर्नु गाइज, एउटा डन्ठो ल्याएन गाइज ब्लग बनाउनलाई। ओहो
बिहान आउँदाखेरि एउटा डन्डा बोकेर आउनु।
लु भयो है गाइज।
उगा हे सूरज देव अर्घ
सुरुज देव के बेर
के बेर
भजन गाउँदैछन् है गाई छठी माताको।
के बेर उगा हो सूरज देव
बेर उगा हे सुरुज देव अलि जोर जोरसँग, अलि जोरसँग गाइज।
अर्घ के बेर
रेखा हाँस्दैछिन् गाइज।
के बेर। बाई बाई।
बाई रे गाइज। हेर्नु हेर्नु थाकी गए गाइज।
छैन थाक्या।
थाकिया छैन। हेर्नु छठी माईको प्रसाद लगाएर यो टिका हेर्नु।
12 बजे चाँडो बिहानै आउनु अनि यहाँबाट
यिनी रेखाजी हुन् अनि म सियाजी हो अनि यी छोराछोरी हुन्, यिनी अगाडि हिँड्दैछन् छोराछोरी हुन् गाइज।
सियाजी हो।
यो धनगढी सहर गोपी हमालको मेयर साहबले यो बनाएको यो कहाँनिर घड्डा छ, कहाँनिर के छ, यो अलि भएन गोपी हमालजी। ल मेयर साहबजी हिँड्दा हिँड्दा गाइज अटो छ
तर हामी घुम्न हिँडे
हिँडेको गाइज।
राम्री बनाएर देखाउन
बाई। राम्री बनाउनु देखाउनु होइन गाइज।
के गर्ने हो?
हामी अनि यत्रो मोटो शरीर के गर्नु गाइज, अलि हिँड्दैन, अलि एक्सर्साइज गरेको।
एक्सर्साइज गर्ने हो।
केही कुरा भन्नु छ हजुरलाई भनिदिनु न, मेरो साथीहरूलाई लाइक गरेर गर्नु होला भनिदिनु साथीहरूलाई।
लाइक गर्नु है साथीहरू।
ल ल मेरो
हामी पनि अलि राम्रै हो, नराम्रो होइन, होइन र?
हो हो हो। ए गाइज यता हेरिदेऊ, बाई गरिदेऊ सबैलाई मेरो साथीहरूलाई। ल बाई, आजको ब्लग यति नै।
बाई।